नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। माओवादी केन्द्रले दमकमा 1 लाख बिरुवा रोप्ने, सडक डिभिजन काठमाडौँ अगाडि बालेनले खन्याए एक ट्रक धुलो। कैलाश सिरोहिया अस्पताल भर्ना, 2 दिन धुलीखेल खावा सडक खण्ड बन्द। 1,10,000 बालबालिकालाई आईपीभी खोप। तिनाउ नदीमा डुबेर एकजनाको मृत्यु, मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। आज राति आंशिक बादल, वर्षा, मेघगर्जन र हिमपातको पनि सम्भावना। नेपालसँग हरिकेन्स 6 रनले पराजित, राजस्थान रोयल्सलाई पराजित गर्दै हैदराबाद फाइनलमा। अब भने लागौं समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले दमक नगरमा कागती र लिचीको 1 लाख बिरुवा रोप्ने भएको छ। संगठन सुदृढीकरण अभियान अन्तर्गत दमकमा एक घर एक लिची र कागतीको बिरुवा रोप्न लागि माओवादी केन्द्रका जिल्ला संयोजक राजु आचार्यले जानकारी दिए। उनका अनुसार भोलिदेखि औपचारिक रूपमा दमकमा प्रत्येक घरमा पुगेर बिरुवा रोप्न लागि हो। जनतालाई उत्पादनसँग जोड्ने नीति अनुसार 5 वर्षभित्र दमकलाई लिची र कागतीमा आत्मनिर्भर बनाउने अभियान रहेको उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मिन भवन स्थित सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय अगाडि एक ट्रक धुलो खन्याएका छन्। विगत 15 वर्षदेखि चक्रपथ विस्तार अन्तर्गतको दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तारको नाममा काठमाडौँका जनताले धुलो र कष्ट बेहोर्नु परेको भन्दै यसको विरोध गर्दै उनले शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग र सडक डिभिजन काठमाडौँ अगाडि एक एक ट्रक धुलो खन्याएका हुन्। मन्त्रालयको कमजोरीका कारण काठमाडौँ महानगरले गाली खान परेको बताउँदै उनले यथाशीघ्र काम अगाडि बढाउन सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहियालाई गत राति 10 बजे अस्पताल भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि उनलाई जनकपुर स्थित काव्य अस्पतालमा भर्ना गरिएको हो। मुटुमा समस्या भएपछि उनलाई अस्पताल लगिएको बताइएको छ। धनुषा जिल्ला अदालतको अनुमति लिएर अनुसन्धानका लागि मंगलबार सिरोहियालाई काठमाडौँ स्थित कान्तिपुर मिडिया ग्रुप कार्यालयबाटै उनलाई पक्राउ गरिएको थियो। शुक्रबार अदालतले उनीमाथि अनुसन्धान गर्न प्रहरीलाई पुनः 3 दिनको म्याद दिएको छ। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्ड 2 दिनका लागि दिउँसोको समयमा बन्द गरिएको छ। सडक स्तरोन्नति जारी रहेकाले आज र भोलि दिउँसो उक्त खण्डमा आवागमन बन्द गरिएको हो। राजमार्गको धुलीखेल 0 किलो खावा खण्डमा थप मर्मत तथा विस्तार गर्नका लागि जिल्ला समन्वय समिति, सरोकार भएका निकाय तथा स्थानीय बीच यही जेठ 7 गते उक्त खण्ड 2 दिनसम्म बन्द गर्ने निर्णय भएसँगै आज र भोलि बन्द गरी स्तरोन्नति थालिएको सडक डिभिजन कार्यालय भक्तपुरका सूचना अधिकारी एवं इन्जिनियर सुमन बस्नेतले जानकारी दिए। बैठकको निर्णय अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म र भोलि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म दमकल, एम्बुलेन्स, शव वाहन र सुरक्षा निकायका सवारी साधन बाहेक सबै किसिमका यातायात सञ्चालन पूर्ण रूपमा बन्द रहने बताइएको छ। गण्डकी प्रदेशका 11 जिल्लाका बालबालिकालाई पोलियो विरुद्धको inactivated polio virus vaccine IPV खोप दिइने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अभियानका रूपमा यही जेठ 13 देखि 26 सम्म गण्डकीमा 1,10,327 बालबालिकामा खोप अभियान सञ्चालन गर्न लागि प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप कार्यक्रमका लागि 3,453 खोप केन्द्र तथा स्वास्थ्यकर्मी र 6,906 स्वास्थ्य स्वयंसेवक परिचालित हुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव विनोद बिन्दु शर्माले जानकारी दिए। रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 स्थित तिनाउ नदीमा डुबेर आज एकजनाको मृत्यु भएको छ। नदी उत्खननका क्रममा परेको दहमा जमेको पानीमा पौडी खेल्न गएका स्थानीय 17 वर्षीय किशोर दिव्यांश भूषालको आज मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ।
साथीहरूसँग फुटबल खेल्न गएका ती किशोर नजिकैको दहमा पौडी खेल्ने क्रममा पानीमा डुबेको स्थानीयले जानकारी दिए लगत्तै प्रहरी घटनास्थलमा पुगे पनि भुसाल मृत अवस्थामा फेला परेका प्रहरी नायब उपरीक्षक मनोहर भट्टले जानकारी दिए। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोटरसाइकल दुर्घटनामा परी आज एकजनाको मृत्यु भएको छ। कपिलवस्तु 3 महिता चोक नजिकको मोडमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा रूपन्देहीको सैना मैना नगरपालिका 5 गढवाका 23 वर्षीय कुमार थारूको मृत्यु भएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। तौलिहवातर्फ आइरहेको लु 44 प 1314 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट केही तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीले जानकारी दिए। उनका अनुसार मोटरसाइकल चालक गढवा गाउँकै 38 वर्षीय निरकुमार थारू गम्भीर घाइते भएका छन्। घाइते थारूको कपिलवस्तु अस्पताल तौलिहवामा उपचार सम्भव नभएपछि थप उपचारका लागि मेडिकल कलेज भैरहवा पठाइएको प्रहरी नायब उपरीक्षक ओलीले जानकारी दिए। आज राति देशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही ठाउँमा हल्का वर्षाका साथै मेघगर्जन हुन सक्ने बताइएको छ। त्यस्तै देशको उच्च पहाडी र हिमाली भेगमा भने हिमपातको अनुमान पनि गरिएको छ। विश्वकपका लागि अमेरिकामा रहेको नेपाली टिमले पहिलो अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालले दिएको 147 रनको लक्ष्य पछ्याएको हरिकेन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 140 रनमा समेटियो। यससँगै शुक्रबार राति सम्पन्न खेलमा नेपालले हरिकेन्सलाई 6 रनले पराजित गरेको हो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सलाई पराजित गर्दै हैदराबाद फाइनलमा प्रवेश गरेको छ। शुक्रबार राति भएको खेलमा पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 175 रन बनाएको थियो। जवाफमा राजस्थानको टोलीले पूरा ओभर खेलेर 9 विकेट गुमाएर 139 रनमा सीमित हुन पुग्यो। कलकत्ता पहिलो क्वालिफायरमा जित निकाल्दै फाइनलमा पुग्दा हैदराबादले दोस्रो क्वालिफायरमा राजस्थान रोयल्समाथि 36 रनको जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको हो। अब भने यो सिजनको उपाधि भिडन्त आइतबार चेन्नाईमा सनराइजर्स हैदराबाद र कलकत्ता नाइट राइडर्स बीच हुने भएको छ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।